पश्चिम बंगालमा रहेको पाकिस्तानी नागरिकहरूलाई चिन्हित गरेर झट्ट पश्चिम बंगालबाट पाकिस्तान पठाउनु पर्छ भन्ने माग लिएर आज पहाड र तराईका बीजेपी समर्थकहरूले दार्जीलिङका जिल्लापाललाई ज्ञापन पत्र दिन चाहेका थिए। तर दार्जीलिङका जिल्लापालले उनीहरूसित भेट्ने अनुमति नदिएकोले केवल नारा अनि धरना मात्र प्रदर्शन गरे। कश्मीरको पहलगाममा 22 अप्रेलको दिन जुन आतंकवादी हमला भयो, जहाँ 28 भारतीय पर्यटकहरूको आतंकवादीहरूद्वारा निर्मम हत्या गरिएको थियो, त्यसै घटनालाई मध्यनजर राखेर गत 25 अप्रेल 2025 को दिन केन्द्र सरकारले भारतभरिका जति पनि राज्यहरूमा पाकिस्तानी नागरिकहरू छन् उनीहरूलाई चिन्हित गरेर उनीहरूको आफ्नै ठाउँ पठाउनु अधिसूचना जारी गरिएको थियो। तर पश्चिम बंगाल सरकारले केन्द्र सरकारको अधिसूचनामाथि काम नगरेको ठहर गर्दै सारा पश्चिम बंगालभरि बीजेपी समर्थकहरू आज धरना गर्ने कार्यक्रम अघिबाटै घोषणा गरेका थिए। जस अनुरूप आज दार्जीलिङ जिल्लापाल कार्यालय अघि बीजेपी समर्थकहरूले धरना प्रदर्शन मात्र गरे। जिल्लापालले उनीहरूसित भेट्न मानेनन् भन्दै दुःख व्यक्त गरे। तर जिल्लापाल कार्यालयलाई कुनै धरना साथै ज्ञापन पत्र दिने सूचना नरहेकोले आज बीजेपी समर्थकहरूसित जिल्लापालले भेट नगरेको कार्यालय सूत्रबाट थाहा लागेको छ।
तपाईहरु सबैलाई थाहा भएको विषय हो। हाम्रो देश धर्मनिरपेक्ष देश, अनि यसको मौका लिएर, अवसर लिएर अहिले एउटा धार्मिक वादीहरूसित अन्याय अविचार हत्या गर्ने यो उपक्रम चलिरहेको छ। तपाईले सुन्नुभयो, गत 22 अप्रेलको दिन काश्मीरको पर्यटन क्षेत्र पहलगाममा त्यहाँ गएका पर्यटकहरू 26 जना भारतीय थिए अनि 2 जना विदेशी पर्यटकहरू थिए। तिनीहरूलाई नृशंस हिसाबले अमानुषिक रूपमा हिन्दू भएको बहानामा काश्मीरी युक्त अनि काश्मीरद्वारा सहयोगी भुक्त आतंकवादीहरूले तिनीहरूको निर्मम प्रकारले हत्या गरे। भारतीय जनता पार्टी हामी यो घटनाको एकदम कठोर भाषामा निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। जुन प्रकारले उनीहरूमाथि हत्या गरियो, यो देशको निम्ति निन्दनीय घटना हो, देशको निम्ति कलङ्क हो। यो कुनै पनि देशको नागरिकले यसको निम्ति भर्त्सना गर्नुपर्छ, निन्दा प्रकट गर्नुपर्छ, किनभने यहाँ सबै जात जाति बाँच्न पाउन सक्नुपर्छ। तर पाकिस्तानद्वारा पुष्ट आतंकवादीहरूले आज यो प्रकारको हत्कण्डा काश्मीरमा मात्रै होइन, भारतको विभिन्न प्रान्तमा गरिरहेको विभिन्न घटनाहरूबाट तपाईँले थाहा पाउनुभयो। टिभी अनि युट्युब विभिन्न च्यानलहरूबाट पनि सुन्नुभयो। यसले के स्पष्ट गर्छ भनेदेखिलाई देशलाई अशान्ति गर्ने, देशलाई आतंकको राज बनाउने यो जुन प्रकारको षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रको विरुद्धमा देशको शासक दल कठोर निर्णयमा जाँदैछ भने हामी भारतीय जनता पार्टी जो राष्ट्रिय दल छौँ, हामी सबै कार्यकर्ताहरू पनि यस्तो कुकर्मको विरुद्धमा कठोर हिसाबले नै अघि बढ्न चाहन्छौँ। जो शहीद भए, जो माथि हत्या गरियो, ती सबैलाई हामी भारतीय जनता पार्टीको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्छौँ। अनि आज पश्चिम बङ्गाल राज्यभरि यो घटनाको विषयमा हाम्रो राज्यको जो सरकार छ, किन मूक दर्शक छ, किन यस्ता आतंककारीहरूलाई चिन्हित गरेर पठाइने काम गरिँदैन, किन एरेस्ट गरिँदैन? यो विषयमा हामी पश्चिम बङ्गालको जनता सचेत भएर आज पश्चिम बङ्गालको सरकारलाई सोध्न चाहँदैछौँ, तिम्रो अडान के हो, तिम्रो स्ट्यान्ड के हो?
किनभने तपाईलाई थाहा छ, केन्द्रीय सरकारको तर्फबाट गत 25 अप्रेलको दिन देशमा भएको जति पनि आतंकवादीहरू छन् यिनीहरूलाई चिन्हित गरेर एरेस्ट गर अनि देशबाट सिमाना कटाइदियो भन्ने निर्देश सबै राज्यलाई दिइसकेको छ। सबै राज्यको चिफ सेक्रेटरी अनि पुलिसको डिजीले आइसकेको छ। तर आज मे महिनाको 5 तारिक भएर पनि पश्चिम बङ्गालमा किन सुनसान छ? यो नै हाम्रो ठुलो प्रश्न छ।
तपाईँकोमा कुनै डाटा छ कति छ मुस्लिम?
हामी सरकारलाई भन्न चाहन्छौँ, भोलीको दिनमा कुनै घटना यो प्रकारको भयो भनेदेखिलाई यहाँको चुप लाग्ने सरकार दायी हुनुपर्छ। कुनै पनि जनता, शान्तिप्रिय जनता, गणतन्त्र प्रेमी जनता, कुनै पनि हिन्दू सम्प्रदायको व्यक्तिहरूमाथि अन्याय भएर हत्या भयो भने यसको जिम्मा, यसको दायित्व निकममा सरकारले लिनुपर्छ। यो हामी सावधानी गर्न चाहन्छौँ र यस्ता घटनाहरूको हामी कठोर भाषामा निन्दा प्रकट गर्छौँ।
तर त पहलगाममा त एकजना काश्मीरी मुस्लिम पनि मरे नि, उहाँको किन कुरै निक्लिँदैन तपाईँहरूकोबाट?
आज अहिले त्यो माथि खोज भइरहेको छ, आतङ्कवादीहरूले सपोर्ट गरेको कुराहरू पनि आइरहेको छ। अहिले त्यो एनआईए को अधीनमा छ, खोजको विषय भइरहेको छ। किन मरे भन्ने कुरा हामी अहिले त्यो भन्नु सक्दैनौँ, त्यो खोजले नै त्यो स्पष्ट हुन्छ।
तपाईँहरूको हिसाबमा चाहिँ कति छ बङ्गालमा पाकिस्तानीहरू चाहिँ कति छ?
म यसै त ठ्याक्कै भन्नु सक्दिनँ, तर हिजो मैले जो च्यानलमा डिस्कसन सुने, पाकिस्तानीहरू युथहरूले पश्चिम बङ्गालका हाम्रो बहिनीहरूलाई झन्डै झन्डै 900 जना भन्दा बेसीको हाम्रो बहिनीहरूलाई बिहे गरेर पाकिस्तानीहरूलाई यहाँ ज्वाइँ र हामी बङ्गलामा के भन्छौँ जमाई बनाएको हामीले खबर सुन्दैछौँ। त्यसो भने ती शङ्का गरिएका मानिसहरूलाई किन पश्चिम बङ्गालको हो, भारत राष्ट्रको हो अथवा पाकिस्तानको हो भन्ने कुरा चिन्हित गरिँदैन? यो प्रश्न हामी गर्दैछौँ र यसको निम्ति नै राष्ट्रको सबै जनतालाई शान्ति होस्, राष्ट्रको निम्ति सबैजना एकजुट छौँ भन्ने सन्देश दिनुको निम्ति नै भारतीय जनता पार्टीको केन्द्रीय समिति र राज्य समितिले राज्यको जम्मै जिल्लाहरूको डिएमहरूलाई आज शान्तिपूर्वक हामीलाई मेमोरेन्डम दिने र उहाँलाई बताउने यो जिम्मेवारी दिएको फलस्वरूप हामी यहाँ आएका थियौँ। सिलगढी जिल्लाका साङ्गठनिक जिल्ला, हाम्रो जिल्लामा 3वटा जिल्ला छन् साङ्गठनिक रूपमा, हो कि दुईटा साङ्गठनिक जिल्ला अनि सिलगढी साङ्गठनिक जिल्ला, त्यही प्रकारले दार्जिलिङ साङ्गठनिक जिल्ला भएको कारणले गर्दाखेरि आज हामी यहाँ भेला भयौँ दार्जिलिङ डिएम अफिसमा। डिएम साहिब आएको हामीले आँखाले देखेको हो, हामीले इन्टिमेसन पनि प्रशासनले दिइसकेका छौँ। तर आज हामीलाई बहुत दुःख लागेको छ, बहुत अफसोस हामी प्रकट गर्छौँ कि कुन उद्देश्यले, कुन षड्यन्त्रमा आज प्रशासनका हर्ताकर्ताले भारतीय जनता पार्टीको प्रतिनिधिहरूलाई भेट गर्ने र हाम्रो आफ्नो कुरा राख्ने उनीहरूले मौका दिएनन्। यसमा के स्वार्थ छ अघि हाम्रो अधिकारीहरूको? अधिकारी भनेको, कुनै पनि अधिकारी भनेको जम्मै जनताको सेक्युरिटीको निम्ति, जम्मै जनताको न्यायको निम्ति हुनुपर्छ। खालि सत्तालाई हेरेर मात्रै अधिकारीहरू चल्नु हुँदैन भन्ने पनि हामी माग गर्छौँ।
फर्दर प्रोग्राम के रहला तपाईँ?
हामी भन्न चाहन्छौँ देशको सुरक्षाको निम्ति हामी झुक्दैनौँ, देशलाई सम्मान दिएर नै भारतीय जनता पार्टी अघि बढ्छ। जुन निर्देश उच्च नेतृत्वबाट हुन्छ, हामी सम्पूर्ण जग्गामा आफ्नो कार्यक्रममा निडर, सचेत भएर, समर्पित भएर नै अघि जानेछौँ।
दाजु, के लाग्छ तपाईँलाई, केन्द्रमा भर्खर सरकार नै छ, कतै न कतै नेसनल सेक्युरिटीमा विफल भएको केन्द्र सरकार पनि छैन यसमा दायित्व?
केन्द्र सरकारको अधीनमा जम्मै राज्यहरू हुँदै भए पनि अहिले फेडरल स्ट्रक्चरमा जुन प्रकारले केन्द्र सरकारले राज्यहरूलाई पनि गणतान्त्रिक रूपमा खुल्ला रूपमा काम गर्ने अधिकार दिएको छ, यो त एकदम राम्रो एउटा अवसर छ। तर त्यसलाई एडभान्टेज लिएर केही केही राज्यहरूले अलिक असुविधाहरू गर्ने कामहरू भइरहेको छ।
यो काश्मीरको नतिजा त्यसको एउटा उदाहरण हो भनेर म भन्छु।
तर कश्मीरमा त पुलिस जो आर्मी सबै त होम मिनिस्टरको अन्डरमा आउँछ नि त, त्यो बिजेपी सरकारकै अन्डरमा छ नि त, त्यो फेलियर लाग्दैन तपाईँहरूलाई?
मैले सुनेको केन्द्रीय सरकारले त्यहाँ समस्त सेक्युरिटी पर्सनल एरेन्जमेन्ट गर्नु भन्ने निर्देश हुँदाहुँदै पनि तर आतङ्कवादीहरूले भारतकै कतिजना जो एजेन्सीहरू छ, आतङ्कवादी एजेन्सीहरूसँग मिलेर जुन ठाउँ पर्यटन क्षेत्र जहाँ चाहिँ त्यस समय सेक्युरिटी थिएन त्यो जग्गामा पहलगाउँमा त्यहाँ एट्याक गरेको भन्ने कुरा पनि हामीले सुनेका छौँ। अघि अरू जग्गामा राम्रो प्रकारको एरेन्जमेन्ट थियो। हामीले हेऱ्यौँ कि कुनै जग्गामा सेक्युरिटी देखेर आतङ्कवादीहरू भागेको पनि हामीले सुन्यौँ, तर त्यहाँ त्यो घटनाको समयमा सेक्युरिटीहरू नभएको कारणले गर्दाखेरि पनि त्यो घटना घटेको पनि भन्ने हामीले सुनेका छौँ। यो जम्मै कुरा एजेन्सीहरूले, सरकारी एजेन्सीहरूले खोज गरिरहेको छ। त्यो खोजमाथि नै भोलि स्पष्ट हुन्छ।
कुन कुन ठाउँ एक दुईवटा भनिदिनुहोस् न, त्यहाँ चाहिँ सेक्युरिटी थियो र चाहिँ आतङ्कवादी भागेको जग्गाहरू एक दुईवटा भनिदिनुहोस् न नाम।
अब त्यो तपाईँको अहिले मैले चट्टै भन्नु तपाईँहरूलाई मिल्दैन, तर अब काश्मीर भ्यालीको कुरा गरौँ। काश्मीर राज्यको अन्तर्गत जो जो टुरिस्ट स्पटहरू छन् ती टुरिस्ट स्पटहरूको नामहरू आएको छ।
तपाईँलाई लाग्छ दार्जिलिङमा पनि पाकिस्तानीहरू छ भन्ने?
म त अचम्म लाग्छ के भनेदेखि मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, जो धर्मनिरपेक्ष शासन व्यवस्थाको कुरा गर्दै थिएँ, यो एकदमै अति राम्रो एउटा व्यवस्थापन छ भारत देशको संविधान हुन्छ। तर त्यसलाई एडभान्टेज लिएर अहिले म कुराकानी गर्दाखेरि मेरै ठाउँको बिजनबारीको पनि तपाईँलाई उदाहरण दिनु भने आजको 10 वर्ष अगाडि 5वटा परिवार थियो, आज झन्डै झन्डै 25 परिवारभन्दा बेसी। दार्जिलिङमा छैन भने त्यसले छ कि छैन भन्ने कुरो त प्रमाण भइहाल्छ, खरसाङमा छ कि छैन भन्ने प्रमाण भइहाल्छ, कालिम्पोङमा छ कि छैन भन्ने प्रमाण भइहाल्छ। अनि यो किन हुँदैछ? किन सरकारले चेक गर्दैन? किन सरकारले इन्क्वायरी गर्दैन? यही ठुलो प्रश्न हाम्रो छ। किनभने यो काण्डले भोलि कुनै प्रकारको असुविधा, सङ्कट, आतङ्क यदि जन्मायो भने यो समाजको सबभन्दा ठुलो के अरे अव्यवस्थापन हुन्छ। समाजको निम्ति एउटा डरलाग्दो एउटा के अरे घातक एउटा स्थिति भएर आउँछ। यो कसले यसको व्यवस्था गर्ने भन्दाखेरि यो सरकारको जिम्मा, यो प्रशासनको जिम्मा हो। त्यसकै निम्ति हामी आज यहाँ आएका थियौँ।
आज
तर आज डिएमले हामीलाई भेट्नु दिनु भएन। त्यो भेट्नु नदिनुमा उहाँको आफ्नो स्वार्थ होला, आफ्नो सोच होला, तर हामी उहाँहरूको सोच यो जनपक्षीय सोच होइन भनेर आज हामी यहाँबाट भन्न चाहन्छौँ। उहाँको गेटमा उभिएर भन्न चाहन्छौँ र यो प्रति उहाँलाई एकदमै धन्यवाद, नमस्कार दिन चाहन्छौँ भर्त्सनासहित। यति भनेर म तपाईँहरूको धन्यवाद।
तपाईँहरूले पहलगामको जुन चाहिँ इन्सिडेन्ट घटना भयो त्यो माथि विरोध प्रदर्शन गर्नुभयो दार्जिलिङ जिल्लामा पनि है, दार्जिलिङ डिएम अफिसमा पनि। तर विगतको दिनहरूमा दार्जिलिङमा त्यत्रो आन्दोलन भयो, कति कति मान्छेहरू मऱ्यो, बिजेपी पार्टी कहिले सडकमा ओर्लिएको देखेन नि,
तपाईँले देख्नु भएन होला, तर हामी सधैँ छौँ, जनताले देखिरहेको छ।
कहाँ हुनुहुन्छ?
यही जग्गामा केही दिन अगाडि पनि हामी चाहिँ एसपी जानेको सडकमा मुखमा डिएम अफिसको त्यहाँ के अरे गेट छेउमा हामीले दुई तिनवटा प्रोग्रामहरू गरिसकेका छौँ। तर तपाईँहरू च्यानलवालाहरूले, रिपोर्टरले त्यो ध्यान राख्नुपर्ने कुरा हो। हामी सधैँ जनताको पक्षमा छौँ, अन्यायको विरुद्धमा छौँ। कहीँ पनि यदि अन्य जनतामाथि अन्याय हुन्छ भने सधैँभरि हामी उभिएको हुन्छौँ। धन्यवाद।